गोरामुमो प्रवक्ता निरज जिम्बालाई गोजमुमो केन्द्रीय समितिदेखि पार्टीका विभिन्न भातृ संगठनहरू सबैले घेर्न थालेका छन्। अनि गोरामुमोलाई दार्जीलिङ पहाड़मा अशान्तिको माहौल सिर्जना नगर्ने पनि अपील गरेका छन्। गोजमुमो केन्द्रीय समिति प्रवक्ता सुरज शर्माले गोरामुमो प्रवक्ता निरज जिम्बाले जीटीए हटाऊ दागो पापा फर्काऊ भन्ने बयानको विरोध जनाएका छन्।
को राजनीतिक प्रसङ्गमा बोल्न पर्दा विशेष गरेर हाम्रा साथीहरू जो जीएनएलएफमा छन् उनीहरूकोबाट धेरै प्रश्नहरू हामी समक्ष उहाँले गर्नुभएको छ र सबभन्दा गुरुत्वपूर्ण महत्त्वपूर्ण एउटा प्रश्न उहाँले गर्नुभएको छ र जीटीए हटाऊ अनि डिजिएचसी ल्याऊ। अनि उहाँहरूको भनाइ छ जीटीएमा बस्नेहरूको म्यान्डेट छैन र कुनै म्यान्डेट छैन, कुनै आधार छैन उहाँहरू बस्नु सक्ने। तर उहाँहरूलाई एउटा प्रश्न गर्छु, हामीसँग म्यान्डेट देखाउनलाई हामीसँग 3 जना विधायकहरू छन्, 3टा नगरपालिका फुल फ्लेजेड हाम्रै दलका सदस्यहरू छन्, जबकि उहाँहरूसँग एकजना म्युनिसिपालिटीका मेम्बर समेत छैनन्। त्यो राज्य सरकारले त्यही आधारमा म्यान्डेट भएको दललाई नै जीटीए चलाउनु भनेर दिएको थियो, जसमा उहाँलाई आपत्ति नहुनु पर्ने हो। कारण 2005 सालमा 4 पल्ट एक्सटेन्सन दिँदै बस्ने उहाँहरूकै अध्यक्ष सुभाष घिसिङ हुन्। जतिखेर चुनाव नगराएर चुनाव बेगरै उहाँहरूलाई 4 पल्टसम्म 2 वर्षसम्म उहाँलाई त्यत्तिकै प्रशासकको रूपमा राखिएको थियो। उहाँले हामीलाई औलाउनुभन्दा अगाडि आफूले पनि आफ्नो इतिहासलाई अलिकति हेर्नु जरुरी लाग्छ। र इलेक्सन राज्य सरकारको विषय हो, कुनै पनि समय राज्य सरकारले इलेक्सन डिक्लेयर गर्न सक्छ अनि त्यसको लागि हामी तयार छौँ। त अर्को कुरा के छ भने जीटीए अहिले चल्दैछ, पहाडमा शान्ति फर्केको छ, विकासको कामहरू सुरु भएको छ, पहिलाको कामहरू स्ट्रिमलाइन हुँदैछ र राज्य सरकारले जब इलेक्सन घोषणा गर्छ त गर्छ, त्यतिन्जेलसम्म चलाउनलाई उहाँहरूलाई पनि हिल एरिया डेभलपमेन्ट कमिटी भनेर दिएको छ। अनि त्यो हिल एरिया डेभलपमेन्ट कमिटीको घोषणा पिन्टेल भिलेजमा हुँदाखेरि पहाडमा उहाँहरूले आएर पटेका पड्काउनु भयो। यसरी पटेका पड्काउनु मानव उहाँहरूले सिक्स सिड्युललाई हासिल गर्नुभयो। अनि त्यो हिल एरिया डेभलपमेन्ट काउन्सिलको गठन भएपछि त्यसको मेम्बरहरू चयन भएपछि सबै थोक भएपछि उहाँहरूको निम्ति 10 करोड रुपियाँ जीटीएमा आइसकेको छ र उहाँले आएर त्यो पैसा लानु सक्नुहुन्छ अनि पहाडको विकासको काम गर्दै गर्दा हुन्छ उहाँहरूले पनि। र जीटीएको हेडमा धेरै महिना भयो त्यो पैसा अड्केको छ, उहाँले आएर त्यो पैसाले विकासको काम गरेर त्यसको युटिलाइजेसन सर्टिफिकेट जीटीएलाई बुझाउनुपर्छ। अनि उहाँले विशेष सडकमा नओर्लिएर चाहिँ अहिले शान्तिको वातावरण भङ्ग नगरेर कमसेकम विकासको काममै ध्यान दिएको राम्रो मलाई लाग्छ। र गणतन्त्रको कुरा आयो, यहाँनिर राजनीतिको प्रसङ्ग आयो र राजनीतिको प्रसङ्ग गर्दाखेरि एक समय हामीले हाम्रो एउटा प्रजन्ममा नै बिना बित्थाको कुरामा, बगमफुसे कुराहरूमा त्यस्तामा बितायौँ। हामीलाई अहिलेसम्म याद छ पहाडमा राजनैतिक वातावरण कस्तो थियो। अनि हिन्दूका सबै देवी देवताहरू अमेरिकाको जर्जियामा बसेर आफैलाई लुकाएर राखेका छन् भनेर, लुकेर बसेको भनेर भन्नुहुन्थ्यो। भुइँचालोको रहस्य उहाँले बताउनुहुन्थ्यो अनि भुइँचालो संसारभरि जाँदा पनि लालकोटीमा जानुहुन्न भन्थ्यो। र त्यस्तो वातावरण, त्यस्तो राजनीतिक परिवेशमा हामी हुर्क्यौँ र हामीसँगै बस्ने साथीहरूले, जेएनएलएफका साथीहरूले त्यतिखेर त्यस विषयमा पनि रहस्य खोज्नुहुन्थ्यो। भयङ्कर ठुलो रहस्य छ। अचम्मको कुरो, उहाँ जब बोल्नु हुँदैन थियो 4-5 महिना चुप लाएर बस्नुहुन्थ्यो, त्यसमा पनि गहिरो रहस्य हुन्थ्यो। यस्तो रहस्य खोज्दा खोज्दै खोज्दा खोज्दै हाम्रो एउटा प्रजन्म त्यसै नाश भएर गयो र विकासको काम जुन गर्नुपर्ने त्यतातिर ध्यान गएन र उल्टापुल्टा कुरामै समय बितेर गयो। अनि अहिले आयो सिक्स सिड्युलको कुरा, अर्को एउटा प्रसङ्ग तपाईँहरूलाई भन्छु। 2005 सालमा सिक्स सिड्युल को डिसेम्बर महिनामा 6 डिसेम्बरमा सुभाष घिसिङज्यूले त्रिपक्षीय सम्झौता गरेर फर्किनु भयो र पहाडमा सिक्स सिड्युल लागू गर्नुपर्ने विषयमा। त्यसपछि त्यो सम्झौतापछि पहिलोपल्ट उहाँले आएर जनसभामा भाषण दिनुभएको थियो। त्यहाँ उहाँले आफै भन्नुभएको थियो, उहाँले हजारौँ मान्छे भिड थिए, उहाँले भन्नुभयो कि सिक्स सिड्युल मैले आफै बुझेको छुइनँ र कसैले बुझ्ने कोसिस पनि नगर्नु र पत्रकारहरूले पनि बुझ्ने कोसिस नगर्नु धेर, अनि बेसी बुझ्ने कोसिस गर्यो भने चाहिँ घरको कसिङ्गर बढारेर फ्याँकेको जस्तो तिस्ता नदीमा लगेर फ्याँकिदिन्छु। त्यो खालको डेमोक्रेसी झेलेर आएको थियौँ हामीले। अनि म स्वयं पनि भुक्तभोगी थिएँ त्यस समय। अनि सिक्स सिड्युलको कुरा आन्दोलनकालमै, पहिले 86को आन्दोलनकालमै भएको हो र त्यतिखेर सिक्स सिड्युल प्रसङ्ग पनि उठेको, युटीको प्रसङ्ग पनि उठेको हो। र त्यतिखेर तत्कालीन एकजना पत्रकार एमएस प्रभाकरले, फ्रन्टलाइनका कलमनिस्ट एमएस प्रभाकरले सोध्नु भएको थियो सुभाष घिसिङज्यूलाई, have you ever considered the possibility of certain special constitutional provisions, say like those available in the Sixth Schedule for the tribals of the Northeast, Assam and some area of the Northeast, which may meet your needs? अनि सुभाष घिसिङको उत्तर यति मजाको थियो, no, these provisions are applicable only to Assam's backward tribal populations, but we are not tribals. We will not be satisfied even with a union territory status because such status is bestowed on people who are uncivilized, very backward, whose men go naked and whose women go bare naked, bare-breasted. But we are advanced people, we are civilized. Look at me, I wear a three-piece suit and shoes. अर्थात् सिक्स सिड्युल त्यस्तो मान्छेहरूको लागि मात्रै लागू हुनेछ जस्ता मान्छेहरू जो चाहिँ नग्न भएर हिँड्छन् अनि जसका आइमाईहरू अथवा लेडिजहरू अर्धनग्न अवस्थामा हिँड्छन्, त्यस्ताहरूलाई चाहिएको छ। हामी जस्तो मान्छेलाई सिक्स सिड्युल चाहिँदैन। मैले थ्री पिस सुट लगाएको छु अनि मैले जुत्ता लगाएको छु, हामी जस्तो मान्छेलाई यस्तो कुरा लागू हुँदैन भनेर उनले पहिल्यै भनिसक्नु भएको थियो। र 2086मा भन्नुभएको कुरा उहाँले आफैले आउटराइट रिजेक्ट गरेको कुरा उहाँले आएर पछि आएर 2005मा आएर त्यही प्रसङ्ग उठाउनु भयो। अर्थात् उहाँले शासनभार हातमा लिएर शासन चलाएर थ्री पिस सुट लाउनेले शासन चलाएर आएर 20 वर्षपछि चाहिँ हठात नाङ्गै हिँड्ने र अर्धनग्न अवस्थामा मान्छेलाई हिँड्ने मान्छेलाई चाहिँ सिक्स सिड्युल चाहिनेमा किन माग्नुभयो? त्यो प्रश्न हामी साथीहरूलाई गर्छौँ र उहाँले यो विषयमा पनि अलिकति अरूलाई, विशेष गरी अरूलाई सच्याउनुभन्दा, अरूलाई औँली उठाउनुभन्दा अगाडि आफ्नो इतिहास अलिकति पढ्नुपर्छ। कतिजना भाइहरू सायद त्यतिखेर थिए थिएन जान्दिनँ, र उहाँहरूले अलिकति आफ्नो इतिहासहरू अलिकति कोट्याइदिने म अनुरोध गर्छु। र पहाडको राजनीतिक अवस्थाले साम्य छ र अहिले आन्दोलनको कुरा गर्दाखेरि अशान्ति हुन्छ पहाड, र विशेष गरी कहाँ अशान्त हुन्छ भने पर्यटन यहाँ सुरु भएको छ, पर्यटन यहाँ बुकिङहरू सुरु हुँदैछ र छुट्टी अब हुँदैछ र धेरैसँग पर्यटकहरू पहाड आउँछन् अब। र यहाँ आन्दोलन भनेर सानो कुरा गऱ्यो भने नि पत्र पत्रिकाले मार्फत कलकत्तातिर त्यो जाँदाखेरि त्यहाँ मान्छेहरू डर आत्तिन्छन् र हिजो अस्ति नै आन्दोलनले एउटा डरलाग्दो छाप छोडेर गएको छ, त्यसपछि नि फेरि आन्दोलन भन्दाखेरि फेरि आतङ्कित भएर अहिले पर्यटन याममा डिस्टर्ब हुन्छ र काइन्डली त्यो पनि डिस्टर्ब नगरिदिने अनुरोध गर्छौँ। र राजनीति जस्तो पाराले गर्नुपर्ने त्यही तरिकाले गर्नुपर्ने म साथीहरूलाई सुझाव राख्छु।
यो तपाईँको जुन चाहिँ जिटिए चाहिँ एउटा इन्डिपेन्डेन्ट मान्छेले चलाउनुपर्छ भनेर उता तिनीहरूको एभिडेन्स पनि उता लाने कुरा भएको छ, यसमा के भन्नुहुन्छ?
अब त्यो उनीहरूलाई हक छ, राजनीतिमा उनीहरूलाई हक छ, जे पनि उनीहरूले लानु सक्छ है। राजनीतिमा एउटा विरोधी खेमाले जो गर्नुपर्ने गर्नु सक्छ, त्यो अधिकार छ, त्यसमा त हाम्रो केही भन्नु छैन, उनीहरूले लैजाओस्, त्यो डिमान्ड उनीहरूले राख्नु सक्छ
तपाईँले भन्नुभयो नि त्यो 2000 उहाँको शासनकाल जिएनएलएफको टेन्योरमा कि मान्छेलाई भुल्याएर मात्रै राजनीति गरे। अब त्यो ढुङ्गाको कुरा गर्नुभयो, बुद्धको कुरा गर्नुभयो, थुप्रै कुरा गर्नुभयो होइन। 2008-7देखि त तपाईँहरू पनि त पावरमा आउनुभयो, 8देखि डिफ्याक्टो पावरमै हुनुहुन्थ्यो र 2012देखि त फुल फ्लेजेडली पावरमै आउनुभयो। तपाईँहरूले पनि त अन्त गोर्खाल्यान्डको कुरा के के कुरा के के कुरा गरेर त भुलाइबस्नुभयो 2020-18सम्म।
होइन। त्यतिखेर त एउटै वान पोइन्ट रिजन थियो नि त, गोर्खाल्यान्डको कुरै थियो नि त। गोर्खाल्यान्डको मागमा आन्दोलन भइरह्यो त्यस्ता पनि। अनि तर बगमफुसे कुरा गरेर मान्छेलाई लट्याएर राजनीति गर्ने त कुरा भएन नि।
अनि तपाईँहरूको पार्टीले त 10 मार्च 2010हरू कुरा गरेको थियो त।
अब त्यो टाइमको 2007देखि जुन चाहिँ कुरा भयो त्यसमा हामी भन्नु सक्दैनौँ केही पनि, किन त्यतिखेरको नेतृत्व वर्ग बेग्लै थियो, त्यतिखेर कतिवटा भुल भयो, त्यसको भुलको आज हामीले भोगिरहेछौँ, कति जनताले पनि भोगिरहेछ, पहिलाको नेताहरूले पनि भोगिरहेछ।
आज भोगिरहेको।
पहिला जुन चाहिँ भुल भयो, भुल गर्ने नेताहरूको कारणले कतिवटा कुरा भुल भएको छ, जनताले पनि भोग्यो, नेताहरूले पनि भोगिरहेछ। अहिलेसम्म पनि पहाडमा यत्रो वर्षको समस्या जुन चाहिँ 86देखि सुरु भएको अहिलेसम्म पनि सामना भएको छैन। टी गार्डनको अवस्था होस्, चाहे सामाजिक अवस्था होस्, साहित्यिक अवस्था होस्, हाम्रो अर्थनैतिक अवस्था होस्, सबै क्षेत्रमा हामी पछाडिएका छौँ, सिर्फ यही सब कारणले गर्दाखेरि।
जस्तै तपाईँहरूले भन्नुहुँदै जुन चाहिँ जिटिएसँग गोर्खाल्यान्ड काहीँ न काहीँ बाँचेको छ, यो कुरा हामीले बुझ्नुपर्छ। किनभने टेक्निकली हेर्नु भनेदेखि जिटिएको जुन चाहिँ प्रियाम्बल छ एग्रिमेन्टको, एमओएसको, त्यसमा क्लियर कट लेखेको छ keeping on record the demand for separate state of Gorkhaland भनेर क्लियर कट लेखेको छ। भनेपछि जबसम्म जिटिए अस्तित्वमा छ तबसम्म त्यो एग्रिमेन्टको त्यो प्रतिलिपिहरू पनि अस्तित्वमा छ। टेक्निकली गोर्खाल्यान्ड अहिले पनि जिउँदो छ।
तर जुन चाहिँ उहाँहरूको नारा छ अहिले DGHC GTA go back, DGHC roll back भन्ने, तर त्यो डिजिएचसीको चाहिँ एग्रिमेन्टमा के छ तपाईँहरूलाई मलाई थाहा भएको कुरो हो। On Prime Minister's request the GNLF hereby drop the demand for separation of Gorkhaland. गोर्खाल्यान्डको demand drop गरेर फुल एन्ड फाइनल सेटलमेन्ट गरिएको व्यवस्था हो डिजिएचसी अनि उहाँहरूको जुन चाहिँ छैटौँ अनुसूचीको सम्झौता। तर जिटिएमा जुन हामी अहिले विनय तामाङज्यू र गोर्खा जनमुक्ति मोर्चाको वर्चस्व र सत्ता छ र त्यहाँ जो एडमिनिस्ट्रेटर हुनुहुन्छ र यो जिटिए चाहिँ गोर्खाल्यान्ड जिटिएसँग बाँचेको छ। यो कुरा चाहिँ टेक्निकल कुरा हो। हामीले यहाँबाट कसैलाई यो बगम फुसे कुरा गरेर हामीले फुल्स लागौँ होइन, ढाँटेको पनि यो सत्य कुरा हो, यो तर्कसङ्गत कुरा हो, यो तथ्यसङ्गत कुरा हो। त्यसले गर्दा यो कुरा बुझ्नुपर्छ हामीले, जिटिएसँग चाहिँ टेक्निकली गोर्खाल्यान्ड बाँचेको छ। अनि यो जुन अहिलेको यो यहाँ आरोपहरू लाग्यो तपाईँहरूलाई अघि भन्दै थियो है, जुन चाहिँ उहाँहरूले कलकत्ता गएर यो कम्प्लेन गर्ने निपोटिजमको कुराहरू भयो यहाँनिर है, भाइ भतिजावाद कुरा भयो। तर उहाँहरूलाई हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भनेदेखि 56वटा प्राइमेरी र अप्पर प्राइमेरी स्कुल बनायो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरले, सुरु भयो कन्स्ट्रक्सन। त्यसमा चाहिँ विनय तामाङ र गोर्खा जनमुक्ति मोर्चाको नानीहरू मात्रै पढ्ने स्कुल हो कि त्यो? Is this nepotism? State university was announced by the CM West Bengal. त्यसको लागि जमिन नाप्ने काम भयो जोगीघाटमा। स्टेट युनिभर्सिटीमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको क्याडर र विनय तामाङज्यूको र अनि थापाज्यू अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको सदस्यहरू मात्रै पढ्नेको नानीहरू मात्रै पढ्ने हो त्यो युनिभर्सिटीमा। 439जना टिचर्सहरूले एप्रुभल पाए, जसमा जिएनएलएफका एउटा प्रथम श्रेणीका नेतृत्वले पनि अप्रुभल पाउनुभयो। त्यहाँनिर विनय तामाङको आफ्नो मान्छेले मात्रै अप्रुभल पाउनुभयो त। अनि अब 657जना प्राइमेरी स्कुलको एपोइन्टमेन्ट हुँदै जाने 380जना भोलिन्टियर्सहरूले काम गरिरहनु भएको छ। त्यहाँनिर कुनै पार्टीको टिकट लिएर आउनु भनेर मागेको छ त? अनि यो आधारहीन, दिशाहीन, खालि जनतालाई दिग्भ्रमित पारेर शान्ति परिवेशलाई बिगारेर खालि राजनैतिक रोटी सेक्नेमा जुन कार्यक्रम भइरहेको छ, कार्यकलाप जुन भइरहेको छ, यसको चाहिँ हामी विरोध गर्न चाहेको। यहाँ कुनै पनि पोलिटिकल पार्टीले केही कुरा गर्यो भनेर हामी त्यसलाई काउन्टर गर्नु आएका पनि होइनौँ। हाम्रो क्लियर कट कुरा के छ भन्दाखेरि जनतालाई 86देखि लिएर 2000 अहिले 2017सम्म गलत नेतृत्वको कारणले दिग्भ्रमित पार्ने काम मात्रै भयो, गलत दिशामा लाने काम मात्रै भयो, खालि राजनैतिक रोटी सेक्ने काम मात्रै भयो, अनि जनतालाई भुलाउने काम चाहिँ अब गर्नु हुँदैन भनेर हामीले त्यसको चाहिँ विरोध गर्न आएका हौँ हामी। किन भन्छौँ भने हेर्नुहोस्, नेपोटिजमको कुरै आउँदैन। आज रोहिणीको रोड सुभाष घिसिङ मार्ग भएर नामाकरण गर्दा is that nepotism? त्यो भाइ भतिजावाद हो। कलकत्ताको गोर्खा भवनमा सुभाष घिसिङज्यूले शिलान्यास गरेको, ज्योति बसु अनि सुभाष घिसिङज्यूले शिलान्यास गरेको जुन चाहिँ गोल्डन प्लेटेड त्यो मार्बलमा लेखिएको अक्षरहरू फ्याँकिएको, त्यसलाई फेरि रिइस्टाब्लिस गर्नुभयो अध्यक्ष विनय तामाङले। अनि is that nepotism? यो कुराहरू बुझ्नु पऱ्यो नि। जोगीघाटमा 300 करोड जतिको डेभलपमेन्टल प्रोजेक्ट्सहरूको शिलान्यास भयो, त्यो चाहिँ गोरामुमोको खालि गोजमुमो भएको गाउँमा मात्रै दियो कि? Is this nepotism? यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जनता दिग्भ्रमित नभइदिने है। अनि बिओएमा जसलाई राखिएको छ, पहाडमा सबैभन्दा बृहत दलको अध्यक्ष र महासचिवलाई बिओएको अध्यक्ष र उपाध्यक्षमा राखिएको छ। किनभनेदेखि पहाडमा यदि कुनै पनि इलेक्टेड रिप्रेजेन्टेटिभ छ भने गोर्खा जनमुक्ति मोर्चाको छ, चाहे 3जना एमएलए होस्, चाहे म्युनिसिपालिटीको चेयरम्यानहरू हुन्, चाहे काउन्सिलर हुन्। अनि जुन चाहिँ पार्टीको चाहिँ एउटा वार्ड मेम्बर पनि छैन, उहाँहरूले चाहिँ म्यान्डेट अर्कोलाई आएर म्यान्डेट खोज्नुभन्दा आफूलाई दिएको व्यवस्था राम्रोसँग चलाएको राम्रो। अनि यहाँनिर hill area development council भन्ने अफिसै दिएको छौँ न भन्ने कुराहरू आयो। तर त्यो उत्तरकन्याको उत्तरायणको होटलमा अफिसै नभए उत्तरायणको होटलमा आतुर भएर मिटिङ गर्ने त्यो जुन चाहिँ फोटो उहाँहरूले प्रेसमा सार्वजनिक गर्नुभएको थियो, उहाँ चाहिँ डुप्लिकेट मोहन घिसिङहरू हुनुहुन्थ्यो कि, डुप्लिकेट महेन्द्र छेत्री र अजय अडोरहरू हुनुहुन्थ्यो कि, यो कुरा पनि उहाँले स्पष्ट पारेको राम्रो। यहाँनिर एउटा कुनै पनि पार्टीको रेजिस्टर्ड पोलिटिकल पार्टीको केन्द्र समितिको प्रवक्तालाई आएर कुनै एउटा सरकारी नोटिफिकेसनद्वारा जारी गरेको एउटा व्यवस्थाको मैले अफिस दिएको छुइनँ भन्नु चाहिँ, अनि उहाँकै अध्यक्ष अनि उहाँको अध्यक्ष अनि महासचिव चाहिँ यो होटलमा एचएडिसीको मिटिङ गर्दैछौँ भनेर चाहिँ प्रेसमा प्रेस ब्रिफिङ गरेर प्रेसमा फोटो जुन सर्कुलेट भएको छ त्यो चाहिँ के हो? अनि यस्तो किसिमको दिग्भ्रमित गर्ने कुराहरू गरेर जनतालाई अन्यलमा पारेर फेरि शान्ति श्रृङ्खला चाहिँ भङ्ग नगर्ने चाहिँ हामी उहाँहरूलाई सुझाव दिन्छौँ। अनि अर्को कुरा हेर्नुहोस्, विशेष रूपमा संवैधानिक ग्यारेन्टी कुरा पुरा आउँदैछ यहाँ। जिटिएलाई असंवैधानिक भनिँदैछ, तर कालो कोट लाउँदामा कोही मान्छे उकिल हुँदैन है, कालो कोट लाउँदामा कोही मान्छे उकिल हुँदैन। एउटा कुरा चाहिँ बुझ्नुपर्छ, there is a difference between constitutional guarantee and unconstitutional. असंवैधानिक जिटिएमा कन्स्टिट्युसनल ग्यारेन्टी छैन हामी मान्छौँ, तर असंवैधानिक होइन।
किनभने प्रेसिडेन्सियल एसेन्ट पाएर स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको स्टेट एक्टमा प्रेसिडेन्सियल एसेन्ट पाएर प्रेसिडेन्सियल एसेन्ट भएर आएको बिल हो, त्यसको मार्फत बनिएको जिटिए हो। कसरी असंवैधानिक भयो? हो, कन्स्टिट्युसनल ग्यारेन्टी छैन तर असंवैधानिक होइन। यो उहाँहरूले स्पष्ट रूपमा बुझ्ने, अत्तन पत्तमा टेक्निकल, लिगल र कन्स्टिट्युसनल वर्डलाई युज नगर्ने, कालो कोट लायो भन्दा सबै कुरा जान्दछु भन्नु त्यो मिल्दैन, किन आजको जनता अनि आजको पहाड सजग छ, सचेत छ। त्यसैले गर्दा हेर्नुहोस्, डिजेएचसी चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी थियो अरे, कसरी थियो? 243M को क्लज 3 सब क्लज ए र बीमा दार्जिलिङ गोर्खा हिल काउन्सिल पञ्चायती राजको इन रिलेसन इन कनेक्सनमा त्यहाँनिर संविधानमा लेखिँदै टिप्पणी हुँदै संविधान ग्यारेन्टी हुन्छ। कन्स्टिट्युसनल ग्यारेन्टी भएको चिजको त लोकसभा राज्यसभामा बिल पास भएको चिज चाहिँ संवैधानिक ग्यारेन्टी हुन्छ। डिजिएचसीको कसरी संवैधानिक ग्यारेन्टी थियो? त्यो पनि स्टेट एक्ट अनुसार बनिएको व्यवस्था हो, जिटिए पनि स्टेट एक्ट अनुसार बनिएको व्यवस्था हो। त्यो पनि स्टेट एक्ट अनुसार स्टेटले बिल पास भइसकेपछि प्रेसिडेन्सियल एसेन्ट पाएको हो, जिटिए पनि प्रेसिडेन्सियल एसेन्ट पाएको हो। त्यसरी नै अनि यो कन्स्टिट्युसनल ग्यारेन्टी भन्ने कुरा चाहिँ कसरी डिजिएचसीमा थियो? लोकसभामा बिल पास भएको हो डिजिएचसीको? यो कुराहरू उहाँले स्पष्ट रूपमा बुझ्ने, जनता नभइदिने। हामी केवल जनतालाई गलत जुन चाहिँ किसिमको यहाँनिर भ्रम फैलाउने चेष्टा भइरहेको थियो त्यसको चाहिँ उत्तर दिनु मात्र आएका हौँ। जुन पार्टीको आज फुर्सदै फुर्सद भएको पार्टी आज महत्वाकांक्षाले भरिएको over ambitious group of over ambitious पिपलले एउटा चलाइरहेको एउटा पार्टीसँग हामीलाई कुनै डर छैन। उहाँहरू डिप्रेसनमा जानुभएको कुनै पनि व्यक्तिलाई चाहिँ बेसी ओभर एम्बिसियस छ भने र उसले त्यो ताकेको एम्बिसन चाहिँ को अलिक छेउछाउ कहीँ पनि पुग्नु सकेन भने चाहिँ केही हुँदै भएन भने चाहिँ त्यो मान्छे डिप्रेसनमा जान्छ। गोरामुमो पार्टी डिप्रेसनमा गएको पार्टी हो। डिप्रेसन भएर फ्रस्ट्रेसनले गर्दा अलपत्त जत्ता भाइ बोल्ने यो उहाँहरूको वक्तव्यहरू आउँदैछ। त्यसोले गर्दा तपाईँहरू सम्पूर्ण जनतालाई हाम्रो निवेदन, जुन पार्टीले आज पहाडलाई यस्तो बनायो, 20 वर्षको यो गलत शासनकालले गर्दा आज पहाड यो जेनेरेसन दुई जेनेरेसन खायो, त्यो पार्टीमा तपाईँहरूले विश्वास नगरिदिने। अनि हेर्नुहोस्, हरियो सबै राम्रो हुँदैन, लेउ पनि हरियो हुन्छ। त्यो लेउमा चिप्लेर मान्छे लडेर मर्छ पनि, 1200 जना चिप्लाएर पहिले मारी पठाएको हो। त्यसले गर्दाखेरि जनतालाई मेरो अनुरोध, हाम्रो अनुरोध, पार्टीको पक्षबाट हाम्रो अनुरोध, अहिले यो हरियो चाहिँ लेउ मात्रै हो, चिप्लेर लड्छ, टाउको फुट्छ। त्यसले गर्दा जनता जोगिने, सजग हुने हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।